देशलाई कङ्कर्डको स्पिड चाहिएको छ, सरकार ट्र्याक्टरको स्पिडमा छ। काङ्ग्रेसले देशलाई भरोसा दिन सक्छ कि सक्दैन भन्ने महत्त्वपूर्ण कुरा हो। यो बेलामा नेपाली काङ्ग्रेसले सिङ्गो देशलाई म छु, हामी छौँ, नआत्तिनुहोस्, हामी सम्हाल्छौँ। जे जति समस्याहरू छन्, जे जति गुनासोहरू छन्, जे जति असन्तुष्टिहरू छन्, यो सबै कुरा हामी सम्हाल्छौँ भनेर भरोसा दिन सक्नुपर्छ। त्यो भरोसा दिने ल्याङ्ग्वेज काङ्ग्रेसले बोल्नुपर्छ। काङ्ग्रेसको नेता ठिङ्ग उभिँदै गर्दाखेरि त्यो भरोसा आम नागरिकले महसुस गर्न पाउनुपर्छ। देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ। यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचचुच खुचखुच चुचचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन। हामीले अहिले अध्यादेश अध्यादेश भन्छौँ, त्यो अध्यादेश ल्याउने भनेर भनिरहेको बेलामा त्यो बकाइदासँग पार्लियामेन्टबाट विधेयक पारित गरेर लिएर जान सक्ने नियमित बाटोहरू छँदै थियो। तर त्यो बेलामा अध्यादेशको बाटो किन रोजेको भन्दाखेरि त्यो सेन्स अफ अर्जेन्सी आउँछ कि भनेर, कि हामीलाई सयौँवटा कानुन बनाउनु छ, सयौँवटा कानुन खारेज गर्नु छ। त्यो सयौँवटा कानुन बनाउनु, सयौँवटा कानुन खारेज गर्नका निम्ति हामीसँग समयको सुविधा छैन। We don't have luxury of time. हामीले त आजै बेलुका गर्नु पऱ्यो, भोलि बिहान गर्नु पऱ्यो, भ्याइ नभ्याइ छ, वार जस्तो हो।